विश्वकर्मा दिवस के हो त? विश्वकर्मा दिवस किन मनाइन्छ? विश्वकर्मा दिवस, विश्वकर्माको जन्म कसरी भयो अनि विश्वकर्माले के के गर्नुभयो अनि आजको दिन हामीले के के गर्नुपर्छ भन्ने पनि आज हामीले विशेष विशेष कुराहरूको चर्चा गरिन्छ। विश्वकर्मा, आज विश्वकर्मा दिवस हो एवं वास्तुको पनि दिन आज हामीले भन्दछौँ। कन्या सङ्क्रान्तिको दिन विश्वकर्मा दिवस मनाइन्छ। प्राचीन ग्रन्थ, उपनिषद एवं पुराण आदिको अवलोकन गर्दा आदिकालबाट विश्वकर्मा आफ्नो ज्ञान र विज्ञानको कारण न केवल मनुष्यद्वारा अपितु देवगणहरूद्वारा पनि पूजित हुनुहुन्छ। पौराणिक कथा अनुसार कृष्णनगरी द्वारिका, युधिष्ठिर नगरी स्वर्गलोक, त्रेतायुगको लङ्का, द्वापरको द्वारिका र कलियुगको हस्तिनापुरको पनि रचना विश्वकर्माजी भगवानले गरेको हो। सुदामापुरी भयो अनि पुष्पक विमान भयो, इन्द्र वज्र भयो, दधीची ऋषिको हड्डीबाट बनाइदिनु भएको थियो उहाँले। दधीची ऋषिले आफू मर्नुभन्दा पहिला नै आफ्नो हड्डी दान गरिसक्नु भएको थियो। त्यसपछि इन्द्रको लागि वज्र विश्वकर्माले बनाइदिनु भएको थियो। शिवको त्रिशूलबाट लिएर पाण्डवहरूको लागि इन्द्रप्रस्थ। विश्वकर्मा भगवान भनेको एउटा शिल्पशास्त्रको ज्ञाता। अब हामीले यो जानौँ कि यहाँ कसरी जन्म हुनुभयो त। पौराणिक कथाहरूको अनुसार हामीले यो सुनिन्छ कि सबभन्दा पहिला सृष्टिमा जब आदिशक्तिले यो सृष्टिको संरक्षण गरिराख्नु भएको थियो, त्यति बेला समुद्रबाट विष्णु भगवान जब अवतारित हुनुभयो, त्यहाँ उहाँको नाभिबाट ब्रह्मा निक्लिनु भयो अरे। ब्रह्मबाट धर्मको जन्म भयो। धर्मले प्रजापति कन्या वस्तुसँग विवाह गर्नुभयो अनि धर्म र वस्तुको 7वटा पुत्र भए, 7वटा। उहाँको सबैभन्दा सानो पुत्र वास्तु नामको जन्म हुनुभयो। वास्तु र अङ्गिरसीको पुत्र विश्वकर्माको रूपमा जन्म हुनुभयो। दुनियाँमा, यो विश्वमा सबैभन्दा पहिलो वास्तुकार, पुरा विश्वको पहिलो वास्तुकार हामीले मानिन्छ उहाँलाई। किन भन्दा यहाँले ठुलो ठुलो सबै देवी देवताहरूको घरबाट लिएर स्वर्गलोक अनि फेरि लङ्का अनि द्वारिका हस्तिनापुर जस्ता प्रमुख प्रमुख चिजहरू बनाउनु भयो, हतियारहरू बनाउनु भयो, शिवको त्रिशूल तक बनाउनु भयो, इन्द्रको वज्र तक बनाउनु भयो। आजको विज्ञानले ठुलो ठुलो खोज गरे भन्छ, मैले गरेको भनेर आफ्नो नाम लगाउँछ, तर हाम्रो विश्वकर्मा देवताले सबैभन्दा पहिला ठुलो ठुलो रचना गरिसक्नु भएको छ। यस्तो यस्तो रचना, यस्तो यस्तो खोज गरिसक्नु भएको थियो कि आजको मान्छेहरूले गर्नै सक्दैनन्। उहाँसित केही सिक्नुपर्छ। सबैभन्दा ठुलो इन्जिनियर त हाम्रो विश्वकर्मा भगवान हो। आजको दिन कमसेकम विश्वकर्मा देवतालाई याद गर्नुपर्छ, पूजापाठ गर्नुपर्छ। विश्वकर्माको बारेमा कथाको त धेरैभन्दा पनि धेरै उल्लेख छ हाम्रो शास्त्र इत्यादिहरूमा, तर एउटा मैले सानो कथा हजुरहरूलाई भन्छु। एउटा दुखी गरिब व्यापारी थियो, उसको एउटा पत्नी थियो। उसको व्यापार राम्रोसित चलिरहेको थिएन, उसको पत्नीको कोही पनि सन्तान थिएन। अनि मान्छेहरूले सल्लाह दिनुभयो कि हजुर गएर विश्वकर्माको पूजा गर्नुहोस्। अनि उहाँ गएर विश्वकर्माको पूजा गर्नुभयो अमावस्याको बेलामा। अनि उहाँलाई चमत्कार भयो, पुत्रको पनि प्राप्ति भयो अनि फेरि व्यापारमा पनि धेरैभन्दा पनि धेरै वृद्धि भयो। त्यही भएर हामीहरूले पनि आजको दिन औद्योगिक क्षेत्रका मान्छेहरू, जो सिम फ्याक्ट्रीहरू छ, त्यो मान्छेहरूले आफ्नो फ्याक्ट्रीको पूजा गर्ने, वाहनको सोरुम जो सिम छ उसले सोरुमको पूजा गर्ने, वाहनहरूको पूजा गर्ने, सर्भिस सेन्टरहरूको पूजा गर्ने अनि हार्डवेयर इत्यादि दोकानहरूमा पनि पूजा गर्नुपर्छ। जो मान्छेहरूले लोहाको काम गर्छ या कोही औजारहरू बनाउने काम गर्छ, उसले पनि विश्वकर्माको पूजा आजको दिन गर्नुपर्छ। अनि फेरि आफ्नो व्यापारिक क्षेत्रमा गएर उहाँ त्यो पूजाको फुल इत्यादिले उहाँ पनि गएर पूजा गर्नुपर्छ। यो गरे भने के हुन्छ त? मनले गर्नुहोला, दिलले गर्नुहोला, यो नसोच्नुहोला कि यो गरे नि हुन्छ कि हुँदैन भनेर। दिलले पूजा गर्नुहोला, हजुरको व्यापार दिन दुगुनी रात चौगुनी वृद्धि हुँदै जान्छ, धेरै राम्रो हुँदै जान्छ। किनभने विश्वकर्मा देवता यस्तो देवता हो जसले पुराको पुरा सृष्टिको संरक्षण गर्नुभएको छ, सृष्टिको वास्तुकार हो। त्यही भएर विश्वकर्मा देवताले सबैभन्दा छिटो सृष्टिमा मान्छेहरूले बोलेको, पूजा गरेको सुन्नुहुन्छ। हामीहरूले आजको दिन राम्ररी भगवानको पूजा गरौँ, दिलसित गरौँ।
अवश्य हजुरहरूको मनोकामना पूरा हुन्छ। हजुरहरूले इलेक्ट्रोनिक आइटमहरू कोही छ भने उसको पनि पूजा गर्नुहोला। सम्पूर्ण चिजहरूको आजको दिन पूजा गर्नुहोला। व्यापारिक मान्छेहरूले मात्रै होइन, सबैले गर्ने घरैमा विश्वकर्माको पूजा अवश्य गर्नुपर्छ। यस्तै यस्तै प्रकारका मैले आगामी समयमा पनि भिडियो लिएर आउँछु। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्कार। विश्वकर्मा दिवसको हार्दिक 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 शुभकामना।